अन्तत जनताका लागि पछि हट्यो बालेन सरकार। नाकामा पुरानो 100 रुपैयाँ नियम हट्यो। यात्रुलाई सरकारले दियो ठूलो छुट। अब 500 रुपैयाँसम्मका सामानमा भन्सार नलाग्ने, यात्रुलाई भयो राहत। जनताहरूका लागि अन्तत बालेन सरकार पछि हटेको छ। सीमा नाकामा गरिएको 100 रुपैयाँको सामान ल्याउँदा लाग्ने भन्सार अब 500का सामानहरू ल्याउन पाइनेछ, त्यसमा भन्सार लाग्ने छैन। 500 भन्दा माथिका सामानलाई भन्सार लाग्नेछ। यसमा सरकारले जनतालाई थोरै भए पनि राहत दिएको छ। राजपत्रमा प्रकाशित नयाँ सूचना अनुसार स्थल मार्गबाट आउने वा जाने यात्रुले व्यक्तिगत प्रयोगका लागि 500 रुपैयाँसम्मका मूल्यका सामान साथमा ल्याए वा लगेमा भन्सार कार्यालय प्रमुखले औचित्यका आधारमा त्यसमा महसुल नलिई छुट दिन सक्नेछन्। यसअघि न्यून सीमा भएकाले यात्रुहरूलाई सामान्य सामग्रीमा समेत भन्सार तिर्नुपर्ने अवस्था रहेको भन्दै व्यापक आलोचना हुँदै पनि आएको थियो। सरकारको यो निर्णयपछि साना व्यक्तिगत सामानको ओसार पसारमा केही सहजता आउने भन्ने अपेक्षा गरिएको छ। साथै भारतमा अध्ययनरत नेपाली विद्यार्थीका हकमा उनीहरूले आफ्नो व्यक्तिगत प्रयोगका लागि ल्याउने ट्याब्लेट, ल्यापटप वा कम्प्युटर मध्ये कुनै एक थान नेपाल ल्याउँदा पनि भन्सार महसुल नलाग्ने व्यवस्था यथावत रहेको सूचना उल्लेख गरिएको छ। समग्रमा नयाँ व्यवस्था।